रवि लामिछाने मान्छे कस्तो रहेछ भन्ने आज संसारले चिन्न पुग्यो। चिन्नु पनि पर्छ कस्तो खालको व्यक्ति हो भन्ने कुरा। पुरानो पार्टी काङ्ग्रेस, एमाले, फटा, सहकारी ठगहरू र भ्रष्टाचारीहरू, देश लुट्नेहरू, काण्डै काण्डले भरिएको डङडङ गनाएको काङ्ग्रेस एमालेका कार्यकर्ता र सांसद र मन्त्रीहरू जस्तो होइन रवि लामिछाने। तिनीहरूसँग रविलाई तुलना गर्न मिल्दै मिल्दैन। रवि भनेको एउटा हिरो हो, नेपालको हिरा हो, डायमन्ड हो, डायमन्ड हो नेपाल देशको र संसारभरिकै हो। एउटा राम्रो जर्नलिस्ट हो, एउटा राम्रो लिडर हो, नेता हो, एउटा राजनीतिक नेता हो, एउटा प्रधानमन्त्री राष्ट्रपति भन्दा नि उच्च हो, राजा महाराजा भन्दा नि उच्च मान्छे हो। आज म त्यो दृष्टिकोणले हेर्छु उहाँलाई। नेपाल देशमा रवि लामिछाने पत्रकारी क्षेत्रमा रहिरहँदा त्यतिखेरको समयमा नेपाली चेलीबेटीलाई इराक जस्तो ठाउँमा दलालको मार्फतबाट बेचिएको थियो। रवि लामिछानेले उद्धार गरेको त्यो ठाउँमा, कुवेत जस्तो ठाउँमा बेचिएको चेलीबेटीलाई शोषण भइरहेको ठाउँमा, अत्याचार भइरहेको ठाउँमा त्यहाँबाट उद्धार गर्ने रवि लामिछाने नै हो। देश विदेशबाट संसारभरिबाटै रवि लामिछानेले उद्धार गरिएको थियो। आज कसरी भयो त्यो? कसरी भयो? सरकारले गर्नुपर्ने काम कसरी गर्यो एउटा जर्नलिस्ट भएर? राजकोट कालीकोट ठाउँमा, दुर्गम ठाउँमा सिटमल खानु नपाएर त्यहाँको जनताहरू मर्ने अवस्था र सुत्केरी आमा दिदीबहिनीहरू त त्यत्तिकै बाटोमै मर्ने अवस्थामा त्यस्तो ठाउँमा रवि लामिछानेले हस्पिटल बनाएर दियो। कसरी भयो सम्भव? त्यति मात्रै होइन, तराईको मुसर बस्ती बाढीले बगाउँदा एकजना यस्तो खालको व्यक्ति थियो कि रवि लामिछाने मात्रै। रवि लामिछानेले के गर्यो? त्यहाँ पनि 52वटा घर बनाएर दियो। अनि रवि लामिछाने कसरी गलत भयो भन्नुहोस्? अब भन क्या तिमीहरू दलालहरूले, तिमीहरू दलालहरूले भन्न सक्छौ भने भन त, कसरी रवि लामिछाने गलत भयो? त्यति मात्रै कहाँ हो र, रवि लामिछानेले यति धेरै राम्रो राम्रो काम गरेको छ, भनेरै सकिँदैन। पुरानो चोरहरूसँग तुलना गर्नै सकिँदैन। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला। हस्त।